आफै कलमको प्रयोग गर्छु, भएन भनेदेखि लट्ठीके काम बजाउने हो।
तपाईँ यो विद्यालयको गुरु हो। यसरी हान्ने काम गुरुले होइन, गोरुले मात्र गर्छ।
मामु, अबदेखि म स्कुल नआउने।
उहाँ जुन लट्ठीको भाषा बोल्नुहुन्छ नि, एकदमै गलत हो।
प्रेम सोनी सुनारद्वारा प्रोड्युस्ड, डाइरेक्टेड अनि स्टोरी पनि उहाँकै। गुरुआमा मैले हेरेँ। Mithila Sharma in main lead, Buddhi Tamang, Sunil Pokharel and other actors are in other casting, जहाँ क्ल्यास गरिएको थियो यो मुभीलाई दुईवटा नेपाली र दुईवटा इन्टरनेसनल मुभीसँग र एक्सपेक्टेड भन्दा अलिकति राम्रै नै फिल्म निक्लिएको छ। Student, teacher, education related social drama film हो यो, जहाँ फिल्ममा कहानी कस्तो छ भन्दा टिचरले स्टुडेन्टको जीवनमा खेल्ने भूमिका र गुरु चेला अनि अभिभावक बिचको सम्बन्धलाई दर्शाउनका साथमा एजुकेसनको महत्त्व पनि देखाउँछ। फिल्मको कहानी राम्रो छ तर आउटडेटेड देखिन्छ। अडियन्स धेरै थिएनन् हलमा, 10-15 जना मात्र थिए र हेर्न आउने अडियन्सहरूलाई म क्वेसन गर्छु या त मेकर्सहरूलाई पनि क्वेसन गर्न चाहन्छु कि के यस्तो फिल्मको अडियन्स छ त अहिले नै? यो कम्पेरिजन गर्नु पर्दाखेरि यो सँगसँगै वैशाख 25 गते रिलिजमा आएका अरू दुई चलचित्रहरूको अडियन्स रिटेन्सन धेरै नै राम्रो छ। अडियन्स रिटर्निङ र जस्तो वर्ड अफ माउथ चलिरहेको छ त्यो धेरै नै राम्रो छ र पैसा पनि कमाइरहेको छ। र योमा कम्पेरिजन के गर्नु यार, यो मुभीको सोसल मेसेज धेरै नै बढी दिइएको छ। सोसल मेसेज राम्रो छ र धेरै दिइएको छ र त्यो धेरै ओभर नै गर्न खोजिएको पनि देखिन्छ। टिचर ओभर स्ट्रिक्ट भयो भने दुश्मन नै सोच्नुहुन्न स्टुडेन्टले भन्ने चिज, अब स्टुडेन्टले दुश्मन सोच्छन् नि त त्यो समयमा जब स्ट्रिक्ट ओभर नै गर्छन् टिचरले होइन। टिचर नै एउटा ठुलो रोल प्ले गर्छन् स्टुडेन्टको जीवनमा उज्जवल भविष्य बनाउनको लागि भन्ने चिजहरू देखाइएको छ। टिनेज बच्चाहरूको जीवनमा आएको चेन्जेस र बिग्रिनु नहुने फ्रम ब्याड इन्फ्लुएन्स भन्ने कुराहरू पनि सिकाउँछ। धेरै चिज छ जो राम्रो पनि छ र धेरै चिजहरू छ जो नराम्रो पनि छ। In the film acting and all the aspect of the movie are too good. We should respect teacher भन्ने एउटा मोटो छ मुभीमा र एउटा स्कुलमा धेरै कहानीहरूलाई अब समेटिएको छ, धेरै कहानी चलिरहेको हुन्छ र एउटा सबैलाई एक मुठीमा ल्याएर फोकस गरिएको छ, एकै सीमितमा ल्याएर सबै कहानीलाई फोकस गरिएको छ र टिचरको जीवनलाई पनि मजाले प्रेजेन्ट गरिएको छ। फिल्म धेरै नै लामो छैन तर कहानी यस्तो भएपछि इन्गेज गर्न गाह्रो हुन्छ र कनेक्ट हान्नलाई पनि धेरै नै बोरिङ फिल हुन्छ कनेक्ट नगरेपछि। मुभीको बिजिएम त्यस्तै नराम्रो निक्लियो, किनकि मुभीको बिजिएम नै अलिकति राम्रो भएको भए अलिक इन्गेज गर्न टाइम लाग्ने थिएन। फिल्ममा स्टुडेन्ट र टिचरको सम्बन्धलाई अलिक मजाले नै निहालेर गरी हेरिएको छ र टिचरको जीवनमा आउने एफेक्टहरू कि अहिले जस्तो टिचरहरूको हालत छ, जतिको कम स्यालेरी पाइरहेका छन् र जस्तो जीवन उनीहरूले व्यतीत गर्नु परिरहेको छ त्यो धेरै नै शर्मनाक चिज हो। र टिचरहरूको जीवनमा जस्तै उतार चढावहरू आउँछ र धेरै चिजहरू देखाइएको छ। एउटा राम्रो टिचरले टिचिङ मात्र होइन, आफ्नो स्टुडेन्टसँग सम्बन्ध पनि राम्रो गाँच्नुपर्ने हुन्छ। अब टिचरलाई दिनुपर्ने रेस्पेक्ट पनि उति नै हुनुपर्छ र स्टुडेन्टलाई पनि उनीहरूले उत्तिकै माया गर्नुपर्छ। र यहाँ भनिएको छ कि पेरेन्ट्स र हाम्रो सेकेन्ड पेरेन्ट टिचर्सहरूले कहिले पनि आफ्नो गुरु चेलाहरूलाई या त भनौँ बच्चाहरूलाई कहिले पनि नराम्रो बाटोमा हिँड्नु भन्दैनन् र उनीहरूले सबै चिज उनीहरूकै लागि गर्छन्, स्टुडेन्टकै लागि मात्र गर्छन् भन्ने चिजहरू पनि देखाइएको छ। मुभी एक्सपेक्टेड भन्दा अलिकति राम्रै नै निक्लिएको छ। मुभीको सबै चिज प्रेम सोनी सुनारले फोकस गरेका छन् होइन, त्यहाँ एक्टिङ पनि गरेका छन्। एउटा केमियो छ पूजा शर्माको, त्यस्तो इम्पोर्टेन्ट पनि छैन होइन। मुभीमा अलिक बढी नै सोसल मेसेज छ। म यो अडियन्स अहिले त्यस्तो अडियन्स छैनन् जस्तो लाग्छ। मुभी आउटडेटेड पनि फिल हुन्छ किनकि यो कहानी अहिलेको जमानामा सिचुएटेड छ तर यो जस्तो कहानी अडियन्सले हेर्न चाहन्छन् त्यस्तो छैन। अडियन्सले अहिले यस्तो मुभिज हेर्न चाहँदैनन् र योमा अरू केही भन्नु नै छैन। मिथिला शर्माको एक्टिङ योमा पिक गरेको छ, राम्रै नै काम गरेकी छिन्। अरू सबैमा प्लस भेटिएला तर बुद्धि तामाङको एक्टिङमा नभेटिएला। उहाँले अहिले धेरै नै राम्रो काम गर्दैछन्। जस्तो स्क्रिप्ट चोइस भए पनि त्यहाँ आफ्नो पर्फर्मेन्स र एक्टिङ राम्रै नै गर्दैछन्। मुभीको प्रेजेन्टेसन राम्रो छ तर एक्जिक्युसनमा धेरै कमी कमजोरीहरू भयो। डाइरेक्सन राम्रो छ र जस्तो ब्याकग्राउन्ड स्कोर, जस्तो कलर ग्रेडिङ, जस्तो टाइप अफ अब त्यो जीवनलाई प्रेजेन्ट गर्नुपर्ने र सबै चिजहरूमा मिक्स भएपछि, कहानी सबैको मिक्स भएपछि जसरी एक्जिक्युट हुनुपर्ने थियो त्यो छैन। र त्यही बिचमा त्यो इन्गेज गराउनको लागि चल्ने बिजिएम पनि चल्दैन, त्यो राम्रो छैन बिजिएम जस्तो युज गरिएको छ। र यो धेरै चिजहरूमा एक्जाजरेट गरेर बनाइएको कहानी हो, जहाँ यो जुन चिजमा फोकस गर्नुपर्ने छ, लाइक एउटा टिनेज अवस्थामा जस्तो नबिग्रिने उयो, अब यो अवस्था नै त्यस्तो हो कि ब्याड इन्फ्लुएन्स हुन्छ होइन, त्यो चिजलाई पनि फोकस गरिएको छ। बट how to say होइन, देखाउने तरिका राम्रै नै थियो, सबै चिज देखाइएको छ, धेरै स्टुडेन्टलाई कनेक्ट पनि गर्ला कि हाम्रो जीवनमा पनि यस्तो त भएको थियो है भनेर। तर यो आउटडेटेड कहानी नै जस्तो लाग्छ। सोसल मेसेज अलिक राम्रै नै दिएका छन्, तर ओभर नै गर्छन्। जस्तो प्रेजेन्ट गरिएको छ, जस्तो टाइप अफ एक्जिक्युट गरिएको छ, त्यो यो जमानाको फिल्ममा मैले चाहिँ एक्सपेक्ट गरेको थिइनँ कि यस्तो मुभी चल्ला होइन। 20-25 लाख मात्र कमाइरहेको छ अहिलेसम्म, 2-3 दिन भयो र त्यति दिनमा 20-25 लाख कमाउनु पनि ठुलो कुरो इन क्लास। तर यो एप्रोप्रिएट नम्बर होइन अरू फिल्मको कम्पेरिजनमा होइन। राम्रै नै मुभी आएको छ, you should go and watch it, एकचोटि हेर्न ट्राई दिन सक्नुहुन्छ। तपाईँलाई इन्गेजिङ लाग्यो भने एज अ कहानी धेरै नै राम्रो छ। तर यो जस्तो टाइप अफ मुभी निक्लियो, जस्तो टाइप अफ मुभी हो होइन, यो जोनर जस्तो छ नि, त्यो नेपाली अडियन्सले अहिले चाहँदैनन्, जस्तो एक्सप्लोर गर्न चाहन्छन् कहानीलाई। यही आउटडेटेड कहानी पहिले 10-15 वर्ष अगाडि आएको भए यो ब्लकबस्टर हुनलाई कसैले पनि रोक्न सक्दैन थियो। तर यो जमानामा यस्तो मुभी चल्ला जस्तो लाग्दैन। तपाईँको के ओपिनियन छ अबाउट this? र अब रेटिङमा जानु पर्दाखेरि मैले रिभ्यू यस्तो गरेँ कि उतार चढावहरू सबै चिजको कुरा गरेँ र कहानीमा अरू पनि धेरै चिजहरू छ जो यहाँ मैले भनेको छुइनँ, त्यो धेरै नै फ्याक्टरहरू छ जो एफेक्ट गर्ला अडियन्सलाई। अब सिनेमेटिकको कम भन्नुपर्दा सिनेफाइल्सहरूलाई त्यस्तो नमन पर्ला, किनकि मुभीको प्रेजेन्टेसन, एक्जिक्युसन र जस्तो कहानी छ आउटडेटेड फिल हुने, त्यस्तो चिजहरू सिनेमेटिक अडियन्सलाई पुरै फिल होला। र जस्तो उनीहरूले प्रेजेन्टेसन अनि जस्तो मेकिङ अनि अरू सबै चिजहरू टेक्निकलिटीमा हेर्छन्, त्यसले गर्दाखेरि धेरै नै कम रेटिङ दिन सकिन्छ। So in cinematic it's a average movie, in cinematic I would give it 2.5 stars. अब मासीमा जाम, Masi is a very good factor कि यस्तो मुभिज बन्नु पनि पर्ने हो र अहिलेको समयको लागि चाहिँ इफेक्ट छैन। यो जस्तो टाइप अफ अडियन्सले जहिले अहिले सिफ्ट गर्दैछन् टु अदर जोनर्स र जस्तो कहानी हेर्न चाहन्छन्, यो त्यस्तो कहानी निक्लिएको छैन। जस्तो सिनेमा पोइन्ट अफ भ्यूबाट मुभी बन्नुपर्ने थियो, यो बनेन। अब कस्तो होला त्यो त बक्स अफिसले भन्छ। मलाई चाहिँ यस्तो लाग्यो कि Maasi audience will feel it, तर यो त्यस्तो एक्स्ट्रा अर्डिनेरी हुँदैन जतिको एक्सपेक्टेड छ। So in Maasi I would give it 3.5 stars. अब this was my opinion on the movie Guruama, produced, direct and story by Prem Sani Sunar. Main लिडमा थिए Mithila Sharma, Buddhi Tamang and other actors. अब तपाईँलाई के लाग्यो about this movie, you can go and watch it, one try गर्न सक्नुहुन्छ। मेरो लागि चाहिँ वान टाइम वाच भनौँ, अब अर्को पालि हेर्दिनँ। So this was it about video hold हुन्छ त मुभी रिजर्भमा भेट हुनेछ। तबको लागि बाई, thanks watching and Jay Nepal.
तिम्रो स्कुल र तिमी पनि कसरी सकिन्छौ हेर्दै जाऊ गुरुआमा।
गुरुआमा, यो सबै मैले गर्दा भएको हो।
सब तपाईँले गर्दा भयो।